दाईको पनि नाइके महानाइके रवि लामिछाने हो, ठुलो दाई हो रवि लामिछाने। ल
जति जोडले पछार्न खोज्नुहुन्छ म त्यति माथि उभिएर देखाउनेछु र आफ्नो एकल सरकार बनाएर सबै
सबैभन्दा ठुलो मतान्तरले विजय भएको नेताभन्दा रवि लामिछानेको मतान्तर अझै ठुलो भएर यो नेपालको इतिहासमा, नेपालको राजनीतिक इतिहासमा एउटा नयाँ रेकर्ड रवि लामिछानेले अब यो निर्वाचनबाट कायम गर्छन्।
रवि लामिछाने खुट्टा अहिले भर्खरै ढोगेर उहाँलाई 10 वर्ष होइन 15 वर्ष म यो देशमा नेतृत्व गर्नेमा म सहयोग गर्छु।
किन नसक्ने? हिम्मत छ युवराज सफलको चितवनमा जाने, जनताको अगाडि जाने हिम्मत छ युवराज सफलको?
5 वर्षभित्र 30 वर्षमा गर्न नसकेका चिज 5 वर्षभित्र गर्न सकिनछु भने मुगलिङतिरै पुल टाँसेर राख्नु होला, रविलाई प्रवेश निषेध।
अब फेरि पनि रवि लामिछानेलाई पासपोर्ट काण्डको अनुसन्धान हुँदाहुँदै यदि फेरि पनि लामिछाने गृहमन्त्री बन्यो भने युवराज सफलले घरको झोलामा 1 लिटर पेट्रोल र एक बट्टा सलाई बोकेको छ। प्रचण्ड निवासमा बालुवाटारमा गएर या त सिंहदरबारमा युवराज सफलले अब आत्मदाह गर्छ।
हरामी, तँलाई म मरेर हुन्छ भने त काले मुर्दा कस्तो दुध खाएको रहेछस् तैँले? त यहाँ आइज, म राधिका पौडेल हो, मेरो घर क्षेत्रपुरमा छ। तँलाई त मैले म मरेर हो के अरे यो रवि लामिछानेलाई राम्रो हुन्छ भने म मर्छु।
मैले युवराज सफलको पात्रको विषयमा मलाई कुरा गरिरहेको छैन, उनको चरित्रको विषयमा कुरा गरिरहेको छु, जुन चाहिँ मानसिक सन्तुलन गुमाएको भनेर उनको चरित्रलाई मैले बोलिरहेको छु।
रविको खेदो खन कति सक्छौ खेदो खन? रवि एउटा होइन, लाखौँ 3 करोडमा 2 करोड त रवि जन्मिसकेका छन् के, कसैले केही गर्न सक्दैन।
के स्वर्णिम वाग्लेले एमसीसी पास गरे हो? पास गर्ने त यो देशका दलालहरू हुन्, यो देशका भ्रष्ट नेताहरू हुन्। निर्वाचनपछि जति पनि रवि लामिछानेको विरुद्धमा र रवि लामिछानेलाई फसाउने जुन षड्यन्त्रमा लागिरहेका सबै शक्तिहरू ध्वस्त हुन्छन्।
रवि लामिछानेलाई चाहिँ जसरी पनि हराउनुपर्छ। त्यो अमेरिकाको युरोपको एजेन्ट बनेर आएको छ, पार्टीको नाम उतैबाट ल्याउने, झन्डा युरोपतिरबाट ल्याउने।
होइन, युवराज सफलसँग रवि लामिछाने किन टेबल टक गर्ने? कुन स्तरको मान्छे हो र युवराज सफल रवि लामिछानेलाई उसलाई टाइम दिनुपर्ने, टेबल टक गर्नुपर्ने कुन स्तर?
100 दिन मात्र 100 डेज हामीलाई चलाउन दिनुहोस्। यो देशमा स्थिति कसरी बसाल्नुपर्छ रातारात गरेर म देखाइदिन्छु।
दर्शकवृन्द नमस्कार। यति बेला हाम्रो माझमा हुनुहुन्छ एक राष्ट्रवादी युवा भन्न रुचाउँछु मैले, केएन बस्याल, जसले हिजो लुपुलेखमा गएर अनसन बसेर चुच्चे नक्सा पारित गर्न सरकारलाई बाध्य पार्नु भएको थियो। केएनजी, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद यहाँलाई।
के गर्दै हुनुहुन्छ अहिले यतिखेर चाहिँ यो राजनीतिक माहौललाई हेरेर के भन्न मन लागिरहेछ, टोलाउनु भएको छ कि उफ्रिन मन लागेको छ कि के छ अवस्था?
होइन, मङ्सिर 4 गते पछाडि जुन हिसाबमा राजनीतिक सिनारियो अहिले पछिल्लो समयमा आइरहेको छ, सरकार विघटन हुने अवस्था, त्यसपछि पुनः सरकार निर्माणका प्रक्रियाहरू र अहिले पछिल्लो समय वैशाख 10 को उपनिर्वाचनमा सिङ्गो देश होमिरहेको छ। विशेष गरी चितवन क्षेत्र नम्बर 2 मा रवि लामिछानेले त्यही क्षेत्रबाट मङ्सिर 4 मा जितेर सरकारको गृहमन्त्री जस्तो पद तथा गृहमन्त्री तथा उपप्रधानमन्त्री जस्तो पद पाइसके पछाडि र विभिन्न षड्यन्त्रपूर्वक ढङ्गले रवि लामिछानेलाई त्यो पदच्युत हुन परेको अवस्थाले र अहिले वर्तमान वैशाख 10 मा हुने उपनिर्वाचनमा पनि चितवन क्षेत्र नम्बर 2 मा रवि लामिछाने नै उम्मेद्वार बन्दै गर्दाखेरि सिङ्गो देश यतिखेर चितवन क्षेत्र नम्बर 2 मा फोकस भएको छ र तीनवटा निर्वाचन क्षेत्र बारा, तनहुँ र चितवनमा पछिल्लो समयमा यो देशका निकै चर्चित होनहार व्यक्तिहरू चुनावमा उठिरहँदा एकतर्फबाट हौसला पनि आइरहेको छ। टोलाउनु पर्ने कुनै कारण छ जस्तो मलाई लाग्दैन, किनभने रमेश खरेल जो राष्ट्रभक्त रूपमा चाहिँ उहाँले पहिला चाहिँ यो देशलाई सेवा गरिसक्नु भएको छ, उहाँ जस्तो व्यक्ति निर्वाचनमा होमिनु भएको छ। त्यस्तै स्वर्णिम वाग्ले एउटा अर्थशास्त्री योजना आयोगको प्रमुख भइसकेको मान्छे तनहुँबाट चुनावमा होमिरहनु भएको छ र चितवन क्षेत्र नम्बर 2 बाट रवि लामिछाने पुनः निर्वाचनमा होमिरहनु भएको छ। यो अवस्थामा टोलाउनु पर्ने कुनै कारण छ जस्तो मलाई लाग्दैन।
तर यहाँनिर तपाईँले भर्खरै 3वटा नाम लिनुभयो, चर्चित व्यक्तिहरू पनि हुनुहुन्छ र अबको उपनिर्वाचनमा उम्मेद्वार पनि हुनुहुन्छ।
हो
तपाईँको हिजोको राजनीतिक सहकर्मी युवराज सफल, उनीले 24 घन्टाभित्र यी तिनैजनाको उम्मेदवारी खारेज हुने मैले प्रमाणहरू पेश गर्छु भनेका थिए।
हजुर,
यद्यपि प्रमाण पेश भइसकेको अवस्था पनि छैन, उनले दिएको अल्टिमेटम लगभग सिद्धिसकेका छन् भनी उनले गलत भन्ने तपाईँकै हिजोको सहकर्मीले आज फेरि तपाईँ उनीहरू राम्रा व्यक्तिहरू उठेका छन् भन्ने यो किन मिलेन नि कुरो?
हो हो होइन, युवराज सफलजी धेरै वर्ष पहिला हामी राजनीतिक रूपमा चाहिँ सहकर्मी थियौँ। केही समय हामी सँगै बसेर राजनीतिक यात्रा गऱ्यौँ।
तर मान्छेले कति बेला चाहिँ मानसिक सन्तुलन गुमाउँछ भन्ने कुराको ग्यारेन्टी हुँदैन, होइन? मानसिक सन्तुलन गुमाइसकेको व्यक्तिलाई पटक पटक चलाइरहन त्यो पनि अलिकति सार्थक नहोला कि हाम्रो लागि पनि।
भनेपछि युवराज सफलको मानसिक सन्तुलन गुम्यो, के भन्न खोज्नु भएको?
उहाँले पछिल्लो समय जुन खालको क्रियाकलाप गरिरहनु भएको छ, यो क्रियाकलापले उहाँको मानसिक सन्तुलन नै ठिक छैन कि भन्ने खालको एउटा सन्देश नेपाली जनता समक्ष पनि पुगिरहेको छ।
तर केही पक्ष त यस्तो पनि छ, रवि लामिछाने अमेरिकाबाट परिचालित एउटा व्यक्ति हो, एउटा पात्र हो, होइन, राष्ट्रिय फ्रिडम पार्टीबाट परिचालित एउटा पात्र हो। ऊ यहाँको जति पनि युरेनियमहरू छ पहाडी भूभागमा, त्यो युरेनियम कब्जा गर्नको लागि पहिले यो राजनीतिलाई कब्जा गर्ने र त्यो युरेनियम यहाँबाट अमेरिका लिएर जानको लागि, पठाउनको लागि ऊ परिचालित पात्र हो भन्ने पनि छन् नि त यहाँ।
होइन, लोकतन्त्रमा जनता सर्वोपरि हुन्छ। लोकतन्त्रमा कसैलाई कसैको पनि राजनीतिक अवस्था देखाउने भनेको निर्वाचनले हो। निर्वाचनमा रवि लामिछाने गएर जितेर फेरि विभिन्न कारणवश उनी पछाडि परेर अब पुनर्निर्वाचनमा गएका छन्, होइन? यहाँले जुन खालको आरोप रवि लामिछानेलाई लागिरहेको छ भनेर जुन प्रश्न मलाई सोधिरहनु भएको छ, जुन युरेनियमको कुरा निकाल्नु भयो, कुनै पनि देशमा भएको खनिज चिजहरू विस्फोटक पदार्थमा प्रयोग हुने कुनै पनि खनिजहरू कुनै पनि देशले अथवा कुनै पनि व्यक्ति कुनै देशले चाह्यो भने त त्यसलाई उत्खनन गर्न सक्दैन, व्यक्तिको कुरा छोडिदिउँ। यदि रवि लामिछाने सत्तामा पुगेर युरेनियम निकालेर चाहिँ अरू देशमा सप्लाई गर्छन् कि भन्ने खालको तपाईँको जुन प्रश्नको भाव छ, युरेनियम तथा विस्फोटक पदार्थमा प्रयोग हुने कुनै पनि चिज कुनै पनि देशको भूगोलभित्र रहेको किन नहोस्, त्यसलाई उत्खनन गर्नको निमित्त G7 लगायतका विश्वका शक्तिशाली राष्ट्रहरूको ऐक्यबद्धता चाहिन्छ, सहमति चाहिन्छ। त्यो नभएसम्म कुनै पनि देशले कुनै पनि देशको प्रज्वलनशील चिजहरू चाहिँ ओसार पसार गर्न पाइँदैन। तसर्थ यो तपाईँले जुन प्रश्न सोधिरहनु भएको छ त्यो सरासर गलत छ, किनभने कानुन त र विश्व मापदण्ड अनुसार पनि त्यो चिज गर्न पाइँदैन भने जुन आरोप तपाईँले लगाइरहेका छन् भन्ने कुरा गर्नुभयो,
तर ठुला शक्ति राष्ट्रहरूले त आफै कानुन निर्माण गर्छन् र आफूले जे मन लाग्दो गर्छन्, साना राष्ट्रहरूलाई मात्र पेल्छन्। र तिनीहरूले चाह्यो भने, साँच्ची नै अमेरिकाले चाहेको हो भने र साँच्ची नै अमेरिकाले रविलाई पठाएको हो भने त त्यो हुन सक्दैन भनेर कसरी भन्ने?
कुनै पनि देशको इन्टेन्सन नेपालमाथि यहाँ भएको खनिज पदार्थ लगेर अर्को देशमा हामीले सब सम्पन्न बनाउँछौँ हाम्रो देशलाई भन्ने कुनै पनि देशको इन्टेन्सन होइन। कुनै पनि देशको इन्टेन्सन जुनसुकै देश शक्तिशाली राष्ट्रहरू जुनसुकै भए पनि उनीहरू के चाहन्छन् भने नेपालको भूगोललाई प्रयोग गरेर, किनभने नेपालको वरिपरि झन्डै विश्वको आधा जनसङ्ख्याको बसोबास अवस्थिति छ, होइन? यो कुनै पनि चिज कुनै पनि देशमा बनेको चिजको अहिले मुख्य मार्केट भनेको भारत भइरहेको छ, जससँग हाम्रो खुला सिमाना छ, होइन? त्यो कारणले यसलाई चाहिँ आफूले कब्जामा राख्ने, त्यसपछि यसलाई चाहिँ उत्पादन र व्यापारीकरणको एउटा केन्द्र बनाउने, नेपालको जनस्तर कहिल्यै पनि नउठाउने र खुला सिमाना भएको कारणले उनीहरूको जुन ट्रान्सपोर्टेसन खर्च लगायत यावत खर्चहरू करका विषयहरू छन्, ती विषयहरू कटौती हुने कारणले उनीहरूले त्यो उद्देश्यले चाहिँ नेपाललाई कब्जामा राख्न खोजेका हुन्। तपाईँ हामीले यो विषय चाहिँ बुझिरहेका छैनौँ। यहाँको कुनै पनि विस्फोटक पदार्थहरू उत्खनन गरेर कुनै पनि देशमा लैजान अथवा ओसार पसार गर्न अन्तर्राष्ट्रिय मापदण्डले दिँदैन। त्यो कारणले त्यो गलतहरू, त्यो लालछना स्वतः गलत छन्। र रवि लामिछानेको विषयमा उनी चाहिँ कहीँबाट परिचालित व्यक्ति हुन् भनेर यहाँले जुन बोलिरहनु भएको छ, नेपाली जनताले रवि लामिछानेलाई किन विश्वास गरे र अरू व्यक्तिलाई किन विश्वास गरेनन् भने एउटा टेलिभिजन प्रोग्राम चलाउँदाखेरि उनले जुन काम गरे, विदेशमा रहेका नेपालीहरू, फसिएका नेपालीहरू, त्यहाँ बेचिएका चेलीहरू, त्यहाँ मरेका लासहरूको जुन उद्धार गरे,
त्यही त होइन, जनताको सेन्टिमेन्ट कभरअप गर्नको लागि तिनले ती हत्कण्डाहरू अपनाए, ती कामहरू गरे भन्ने पनि छन् नि त पक्षधर त।
होइन, जनताको सेन्टिमेन्ट पाउन मात्रै कसैको उद्धार गरे हो। एउटा निर्दोष एउटा युवा यो देशको परिस्थितिले विदेश हुनुपर्ने बाध्यता र त्यहाँ आफ्नो ज्यान गुमाइसकेपछि उसको लास नेपालमा आउन नसकेको अवस्थामा त्यो लास नेपालमा ल्याउनु गलत हो। त्यसलाई चाहिँ जनताको सेन्टिमेन्ट चोर्नको लागि, जनताको सेन्टिमेन्टलाई कब्जा गर्नको लागि गरेको भनेर हामीले बुझ्ने? जनता त्यति बेकुफ छन् होइन भने रवि लामिछानेलाई
तर उनलाई हराउनको लागि, उनलाई फसाउनको लागि त सबै लागि परेका छन्।
सुन्नुहोस् न, जसले यो आरोप लगाइरहेका छन् तिनीहरूले यी काम गर्न किन सकेनन् त?
एउटा नेपालको युवालाई विदेशमा गएर बेचिनुपर्ने अवस्था र त्यहाँ गएर एउटा काम भनेर अर्को काममा दलालहरूले लगाइदिने अवस्था, नेपाली चेलीहरू यहाँबाट विभिन्न मार्ग हुँदै विदेशमा गएर बेचिनुपर्ने अवस्था, उनीहरूलाई उद्धार गर्ने कामलाई नराम्रो भन्ने रवि लामिछानेले चाहिँ यो चाहिँ यही राजनीतिक हत्कण्डा अपनाउनुको निमित्त त्यो गरेका हुन् भनेर बुझ्ने बुझाइहरूले त्यो काम किन गर्न सकेनन्? किन रवि लामिछाने गरे? के ती दुःख पाएका मनसँग हाम्रो मन जोडिँदैन? नेपालीको आफ्नोपन जोडिँदैन? यदि जोडिन्छ भने तिनीहरूले त कमसेकम ती व्यक्तिहरूले त उद्धार त भयो नि त। त्यही कामलाई पनि हामीले गलत भनेर सम्झिन हुन्छ, बुझ्न हुन्छ।
अनि तर रविले राम्रै काम गर्न लागेका हुन्, देशको हितकै लागि काम गर्न लागेका हुन् भने सबैजना मिलेर उनलाई फसाउनपट्टि, उनलाई गिराउनपट्टि किन लागिरहेछन्?
हो, जुन रवि लामिछाने गृहमन्त्री भइसके पछाडि छोटो समयमा जुन सुरक्षा निकायमा गृह मन्त्रालयबाट हुने सम्पूर्ण प्रशासनिक काममा जुन परिवर्तन आयो नि, होइन, त्यो परिवर्तनले यहाँका भ्रष्टहरू, दलालहरू, यहाँ कुशासनको विकृति मचाउनेहरू, यहाँ हाम्रो समाजलाई आतङ्क पार्नेहरू, यहाँ धर्मको नाममा चाहिँ यहाँ राजनीति गर्न खोज्नेहरू, यिनीहरूको भविष्य ध्वस्त हुन्छ। त्यो कारणले राष्ट्रिय र अन्तर्राष्ट्रिय शक्ति मिलेर रवि लामिछानेलाई फसाउन खोजिएको, अरू केही पनि होइन।
तर यी तिनै नेताहरू जो अहिले उपनिर्वाचनमा लड्दैछन् राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट, यी तिनै नेताहरू हिजो एमसीसी देशमा भित्रिँदै गर्दा त कसैले चुप पनि गरेनन्, यो त सत्य हो नि।
होइन, रमेश खरेल पनि राम्रैसँग बोल्नुभएको हो। स्वर्णिम वाग्ले जतिखेर एमसिसीको चर्चा थियो त्यति बेला नेपालमा हुनुहुन्थेन, मलाई जहाँसम्म जानकारी भए अनुसार।
स्वर्णिम वाग्ले त एमसिसी भित्र्याउनेमा प्रमुख खेलाडी नै हुन् भन्ने कुरा पनि आएको छ बाहिरिएको।
होइन, त्यही त, सबै पात्रहरू सही छन् भन्ने दिशातिर म लाग्दिनँ। त्यो निर्णय गर्ने अधिकार जनतालाई छ, जनताले चिन्ने हो पात्रलाई, होइन? कसले के नीति ल्याउँछ यो राष्ट्रको समृद्धिको निमित्त।
जनतालाई त चिनाइदिनु पर्यो नि त, तपाईँहरू जस्तो राष्ट्रप्रेमी युवाहरूले प्रश्नसँग भनिदिनु पर्यो, यो मान्छे सही हो, यो मान्छे खराब हो, यसले यो गरेको भनेर तपाईँहरूले भनिदिनु पर्यो नि जनतालाई।
म सुन्नुहोस् न, म युवराज सफल होइन जसले आधार र प्रमाण यथेष्ट नभएसम्म विभिन्न हत्कण्डा मचाउँछ। जबसम्म स्वर्णिम वाग्लेको स्पष्ट प्रमाण मसँग आउँदैन तबसम्म कुनै पनि व्यक्तिगत प्रवृत्तिमा म लाग्दिनँ। तर अन्तिम समयमा मान्नुहोस् न, के स्वर्णिम वाग्लेले एमसिसी पास गरे हो? पास गर्ने त यो देशका दलालहरू हुन्, यो देशका भ्रष्ट नेताहरू हुन्, होइन?
तर एमसिसी भित्र्याउनमा अहम भूमिका उनको पनि थियो भनिन्छ नि त।
संसदमा होइन, एमसिसी धेरै पहिलादेखि नेपालमा पटक पटक आइसकेको विषय हो, होइन? यो तपाईँको 72 सालदेखि नै एमसिसीको विषय नेपालमा प्रवेश गरिसकेको थियो। विभिन्न कालखण्डमा विभिन्न नेताहरूले विभिन्न हरकत गरे, यो विभिन्न कारणले चाहिँ पास हुन सकेको थिएन। पछिल्लो समय नेताहरू एक ठाउँमा भए, त्यसपछि पास गराइयो। अन्तिम समयसम्म माओवादी जसले एमसिसीको घोर विरोध गरिरहेको थियो, प्रचण्ड जसले एमसिसीको विरुद्धमा विभिन्न अभिव्यक्ति दिएका थिए, ती व्यक्ति अन्तिम क्षणमा आएर एमसिसी पास गर्नुपर्ने परिस्थितिमा किन पुगे? यतातिर किन फोकस नहुने मिडिया? र आज भर्खर राजनीतिमा प्रवेश गरेको स्वर्णिम वाग्लेलाई आज लालछना लगाइँदैछ। प्रवेश गर्न कसले प्रस्ताव ल्यायो? स्वर्णिम वाग्लेले नेपालमा प्रस्ताव ल्यायो एमसिसीको? स्वर्णिम वाग्ले यो देशका प्रमुख निकायमा प्रमुख पदमा थिए जति बेला एमसिसी नेपालमा प्रवेश गरेको थियो। अनि व्यक्तिगत हावाहुरीको भरमा, त्यत्तिकै हल्ला चलेको भरमा कसैलाई आरोप लगाउनु कहाँसम्म सही हुन्छ र कहाँसम्म गलत हुन्छ? हामीले त्यो चिजको मूल्याङ्कन नगर्ने
तर स्वर्णिमकै कुरा गरिरहँदा स्वर्णिमलाई अर्को आरोप के पनि आउँछ भने हिजो आज श्रीलङ्का बन्नुमा, त्यसरी डुब्नुमा, देशै डुब्नुमा, राजनीतिक सङ्कट आउनुमा स्वर्णिमको पनि एउटा हात छ, किनकि उनी आर्थिक सल्लाहकारको रूपमा श्रीलङ्कालाई सल्लाह दिन्थे भनिन्छ नि। यो आरोप चाहिँ के हो तपाईँले बुझ्नु भएको छ?
होइन। श्रीलङ्का आर्थिक सङ्कटमा फस्नुको पछाडिको रिजनहरू धेरै होलान्, म त्यतातिर जान चाहन्न, होइन? त्यो देशको राजनीतिक परिस्थिति, त्यो देशका नेताहरू सबै त्यो चिजले चाहिँ कभरअप गर्यो होला सायद त्यहाँको आर्थिक सङ्कटमा फस्नलाई। र जुन हिसाबमा चाहिँ श्रीलङ्का ऋणमा डुबेको थियो त्यसबाट उठ्न सकेन, किनभने एकपटकको कारणले मात्रै श्रीलङ्का आर्थिक सङ्कटमा फस्या होइन। अहिले नेपालको आर्थिक अवस्था हुने भने ठ्याक्कै त्यही दिशातिर अगाडि बढिरहेछ जुन श्रीलङ्काको अवस्था थियो। यद्यपि नेपाललाई त्यो अवस्थामा पुग्न अझै केही वर्ष लाग्ला, केही वर्षमा पुग्छ होला, अथवा यहाँ उद्योग व्यवसायहरू अझै फस्टाउन सके भने, अथवा नेपालको पुँजी नेपालमै खपत हुने अवस्था आयो भने त्यो श्रीलङ्काको अवस्था नआउन नै सक्छ।
होइन? तर श्रीलङ्का पटक पटक ऋणको एउटा गहिराइमा डुबिसकेपछि त्यहाँ आर्थिक अवस्था बाहिरिने अवस्था धेरै भइसकेपछि श्रीलङ्का आर्थिक सङ्कटमा फसेको हो। त्यसमा केही समय लागि, केही क्षणका लागि कुनै व्यक्तिले त्यहाँको आर्थिक अवस्थाको पाटोलाई अलिकति नजरअन्दाज गर्यो भन्दैमा त्यो व्यक्तिलाई पूर्ण रूपमा दोष दिन पाइँदैन। सबभन्दा ठुलो दोषी त त्यो देशका राष्ट्रलाई चलाउने, चलायमान गराउने नेताहरू होलान्, त्यो देशका अर्थविदहरू होलान्, होइन? नेपाल त्यही बाटोमा अगाडि रहेको छ। तसर्थ स्वर्णिम वाग्लेलाई विभिन्न लालछना लगाउनु भन्दा पनि उनको अहिले राष्ट्र निर्माणको निमित्त, किनभने नेपाल अत्यन्तै अप्ठ्यारो परिस्थितिमा छ, राजनीतिक हिसाबमा पनि आर्थिक अवस्थामा पनि, होइन? एउटा अर्थशास्त्र अन्तर्राष्ट्रिय लेभलबाट PhD गरेका डाक्टर स्वर्णिम वाग्ले, जसले अर्थशास्त्रमा राम्रो ज्ञाता हुन्, होइन, जसले एउटा यो देशको योजना आयोगको एउटा जिम्मेवारी सम्हालिसकेका व्यक्ति हुन्, ती व्यक्तिको अबका योजनाहरू के छन्, यो देशको आर्थिक समृद्धि बनाउनका लागि उनका योजनाहरू के छन्, यो देशलाई समृद्धिको बाटोमा अगाडि लगाउनको लागि, बढाउनको लागि, यो देशका जनताहरूको जीवनस्तर सुधार्नको लागि स्वर्णिम वाग्लेले के कस्ता योजना ल्याउँछन् भनेर अब हामीले मूल्याङ्कन गर्नु ठुलो कुरा हो। व्यक्तिगत लालछना लगाउने, विभिन्न चलेका हल्लाहरूको भरमा चाहिँ कसैको व्यक्तित्व गिराउनु चाहिँ राम्रो पक्ष होइन।
अब तपाईँले केही दिन अगाडि मिडियाहरूमा आएअनुसार युवराज सफल विरुद्ध मुद्दा हाल्दैछु भन्नुभएको रहेछ। के हो, तपाईँ मुद्दा हाल्न तयारी हो या हालिसक्नु भएको हो, अवस्था के हो?
होइन, युवराज सफलले, म युवराज सफलको व्यक्तित्व, व्यक्तिगत रिसिबी केही पनि छैन युवराज सफलप्रति, र उनीसँग व्यक्तिगत रिसिबी गर्नुपर्ने कारण पनि मसँग केही छैन। र पछिल्लो जुन हत्कण्डा मचाइरहेका छन् त्यो युवराज सफलको त्यो हत्कण्डा बन्द हुनुपर्छ भन्ने विभिन्न समयमा म युवराज सफललाई सजेसन पनि दिइरहेको छु। र तपाईँले
तपाईँ अहिले भर्खरै पनि के भन्नुभयो भने मानसिक सन्तुलन गुमाइसकेको मान्छे भन्नुभयो युवराजलाई त।
हो
अब फेरि त्यो मानसिक सन्तुलन गुमाएको मान्छे विरुद्ध तपाईँ अदालत जाने?
होइन, मैले कहीँ पनि कुनै पनि मिडियामा म रविलाई के अरे सरी युवराज सफललाई मुद्दा हाल्छु भनेर कहीँ पनि अभिव्यक्ति दिएको पनि छैन। सायद तपाईँको सूचना लेख्नेले के लेख्छ भन्ने विषय ठुलो कुरा होइन, तर मैले के अभिव्यक्ति दिएँ भन्ने कुराले प्रमुख राख्छ होला नि त, प्रमुखता त्यसमा हुन्छ होला नि त, होइन?
तर मिडियाहरूमा त आए।
युवराज सफललाई अब मुद्दा हाल्नुपर्ने मलाई कुनै पनि कारण पनि छैन, उनको व्यक्तिगत जीवनलाई धराशायी बनाउनु पर्ने मलाई कारण पनि छैन। र मैले युवराज सफललाई एउटा मात्रै सजेसन बार बार दिइरहेको छु, एउटा व्यक्तिको विरुद्धमा तपाईँ नलाग्नुहोस्, किनभने यो देशमा भ्रष्टाचार भयो, यो देशमा कुशासन भयो, यो देशमा कर्मचारी तन्त्र भयो भनेर हामीले धेरै पटक बोलिसक्यौँ। अब त्यसलाई सुधारमुख बनाउने दिशामा तपाईँ त एउटा राजनीति बुझेको मान्छे हो, त्यतातिर लाग्नुभयो भने अलिकति केही भ्रष्टहरू जेल गयो भने पनि जनता सुसूचित हुने थिए, फेरि त्यस्ता भ्रष्टहरू यो देशमा राज्यको प्रमुख तहमा पुग्ने थिएनन् भनेर मैले धेरै पटक युवराज सफललाई मैले सुझाव दिइरहेको छु। र युवराज सफल जुन अभिव्यक्ति दिइरहेका छन्, मैले युवराज सफलको पात्रको विषयमा मैले कुरा गरिरहेको छैन, उनको चरित्रको विषयमा कुरा गरिरहेको छु, जुन चाहिँ मानसिक सन्तुलन गुमाएको भनेर उनको चरित्रलाई मैले बोलिरहेको छु, व्यक्तित्वप्रति म जानुपर्ने कुनै कारण छैन। र उनको चरित्रलाई अब म मुद्दा हाल्न जाने हो भने एउटा मैले अघि नै तपाईँले भन्नुभयो म मानसिक सन्तुलन गुमाएको व्यक्ति भनेर मैले जसरी युवराज सफललाई भने नि, अब मानसिक सन्तुलन गुमाएको व्यक्तिलाई झापड हान्नु हाम्रो गल्ती हुन्छ या त्यो मानसिक सन्तुलन गुमाएको व्यक्तिको गल्ती हुन्छ? त्यो कारणले त्यो एउटा सभ्य नागरिकको हैसियतले त्यो गल्ती म दोहोऱ्याउँदिनँ होला पक्कै पनि।
अब तपाईँले यसो भन्दै गर्दा युवराज सफललाई मानसिक सन्तुलन गुमाइसकेको व्यक्ति भन्दै गर्दा फेरि युवराजले तपाईँ विरुद्ध मुद्दा हालिदिएलान्।
युवराज सफललाई मैले उनको चरित्रलाई भनिरहेको, व्यक्तित्वलाई होइन। युवराज सफलको व्यक्तित्व मैले जहाँसम्म बुझेसम्म उनी एउटा राजनीतिक योजना भएको मान्छे हुन्, राजनीतिमा आउनुपर्ने मान्छे हुन्। तर एउटा व्यक्ति र पात्रको पछाडि लाएर उनले आफै जुन धराशायी नेपाली जनताको नजरमा धराशायी हुने काम गरिरहेका छन्, त्यो चरित्र बिगार्नुपर्छ। उनको चरित्रलाई मैले आक्षेप लगाएको, युवराज सफलको व्यक्तित्वलाई होइन। मैले यो पनि सँगै तपाईँको लोकप्रिय मिडिया मार्फत भनिरहेको छु कि युवराज सफल भ्रष्टाचार र कुथितिको विरुद्धमा लाग्नुपर्ने हो, किन उनले चाहिँ एउटा पात्रको पछाडि लागिरहेका छन् भनेर पनि त मैले तपाईँलाई भनिरहेको छु नि। त्यो कारणले जुन लालछना लगाइरहेको छु मैले युवराज सफललाई, उनको चरित्रमा हो, युवराज सफलको व्यक्तित्वलाई होइन।
अब चितवनको उपनिर्वाचनमा के रविले जित्लान् फेरि?
त्यो पटक पटक बोलिरहनु पर्ने विषय पनि होइन। चितवनमा रवि लामिछानेले मङ्सिर 4 जितेर जुन काम गरे अथवा रवि लामिछानेको आँखामा जुन देश समृद्धिको एउटा सपना छ, त्यो सपना पक्कै पनि जनताले यति छिटो उनको सपनालाई मार्दैनन् होला र अवश्य पनि रवि लामिछानेले यो निर्वाचनमा अगाडिका अरू नेताहरूले इतिहासमा जहाँ जुन क्षेत्रबाट जति मतान्तरले चाहिँ विजयी भएको, सबैभन्दा ठुलो मतान्तरले विजयी भएको नेताभन्दा रवि लामिछानेको मतान्तर अझै ठुलो भएर यो नेपालको इतिहासमा, नेपालको राजनीतिक इतिहासमा एउटा नयाँ रेकर्ड रवि लामिछानेले अब यो निर्वाचनबाट कायम गर्छन्।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा यो निर्वाचनमा यो देश हामीले नेताहरूले बिगारे भनेर पटक पटक हामी सबैले गाली गरिरहन्छौँ, तर सुधार्ने चाबी पनि जनतासँगै छ। तसर्थ अबको निर्वाचनमा सबै, किनभने तीनवटा निर्वाचन क्षेत्रमा चाहिँ अहिलेको सिङ्गो देश फोकस भइरहेको छ, त्यो देशका जनता, त्यो निर्वाचन क्षेत्रका जनताहरूले के गर्छन् भनेर जिज्ञासु आम नेपाली जनता भइरहेका छन्। तसर्थ अब ती क्षेत्रका जनताहरूले एउटा योग्य उम्मेदवार, यो देशलाई माया गर्ने उम्मेदवार, यो देशलाई समृद्धिको बाटोमा अगाडि बढाउने उम्मेदवारलाई चाहिँ पक्कै पनि जिताउनुहुन्छ र जिताउन मैले आग्रह पनि गर्न चाहन्छु।
हस्, समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।